उदाहरण छ, तपाईहरुलाई मैले नभएको उदाहरण दिन्न, म वेद पुराणको शास्त्रको चाहिँ मर्यादा तपाईहरुलाई सुनाउँछु। यो लेखिएको छ वेद पुराणमा, आफ्ना पति यदि छोड्नु हुँदैन रे, अनि पतिव्रता नारीले घर छोड्नु हुँदैन रे, पति छोड्नु हुँदैन रे, किन यो चाहिँ वेद पुराणको मर्यादा हो भनेर प्राणको यहाँ चाहिँ कृष्ण परमात्माले चाहिँ सखीहरूलाई भन्नुभएको। अनि वेद पुराणको मर्यादा छ, त्याग्नु हुँदैन भन्ने। आफ्ना श्रीमान यदि रोगी भए पनि, लुला लङ्गडा भए पनि, अनि एकदम चाहिँ नि उनी मूर्ख भए पनि, उनी एकदम कामै नलाग्ने खालका भए पनि नत्याग्नु रे आफ्नो श्रीमानलाई। यो वेद पुराणको मर्यादा यस्तो छ सखी हो भन्नुहुन्छ। अनि गरिब भए पनि, एउटा कसै कसैले अहिले युट्युबतिर नि भन्छन् नि, शास्त्र नि त्यही आउँछ, श्रीमानको परीक्षा श्रीमती बिरामी हुँदा रे, श्रीमतीको परीक्षा श्रीमान गरिब हुँदा रे धन सिद्धिँदा। अनि यहाँ शास्त्र पुराणमा भनेको छ, श्रीमान गरिब भएछन् भने पनि, गरिब रहेछन् भने पनि ती श्रीमानलाई त्याग्नु हुँदैन। श्रीमान चाहिँ नि एकदम लुला लङ्गडा रहेछन् भने पनि ती श्रीमानलाई त्याग्नु हुँदैन। श्रीमान नराम्रा काला कुरूप रहेछन् भने पनि ती श्रीमानलाई त्याग्नु हुँदैन। अनि श्रीमानमा अवगुणै अवगुणले भरिएका श्रीमान रहेछन्, गुण भन्ने छँदै छैन ती श्रीमानमा भने पनि वेद पुराणको मर्यादा यो छ, हे सखी हो, श्रीमानलाई कहिल्यै पनि पतिलाई त्याग्नु हुँदैन भनेको छ। कुनै अवस्थामा पनि पतिलाई त्याग्नु हुँदैन। यदि लाटो रहेछ भने पनि, बहिरो गुङ्गो काम नलाग्ने खालको जस्तो भए पनि त्याग्नु हुँदैन हे सखी हो भनेर यो एउटा वेद पुराणको मर्यादा सुनाउनु भयो श्रीकृष्ण परमात्माले। अनि सखीहरू भन्नुहुन्छ, हे प्रभु, हजुरले वेद पुराणको मर्यादा सुनाएर हामीलाई ठुलो न्याय दिलाउनु भयो। अब हामी एउटा कुरो, एउटा उदाहरण हामीले पनि बोल्न पाउँछौँ त प्रभु भनेर सखीहरू सोध्नुहुन्छ। हुन्छ, बोल्नुहोस् न। त्यसो भए एउटा आँपको चाहिँ नि बिरुवा लगाएको छ एउटा घरबेटीले, मालिकले भने त्यो आँपलाई जोगाउनको लागि बार पनि लगाउँछन्, अनि त्यो आँपको रक्षा गर्नको लागि पाले पनि राखेको छ। अनि भरे गएर आँपलाई बढाएर हुर्काएर आँपको फल फल्छ, अनि त्यो आँपको फल खाने अधिकार कसको हुन्छ प्रभु भनेर अब सखीहरू सोध्छन्। त्यो आँपको फल खाने अधिकार चाहिँ नि त्यो मालिकको हुन्छ कि अनि त्यो पालेको हुन्छ कि कसको हुन्छ भनेर सोध्नुहुन्छ। सोधेपछि परमात्मा भन्नुहुन्छ, होइन सखी, कहाँ हुन्छ, पालेलाई त चाहिँ नि घरबेटीले राखेको पाले हो, त्यो पालेको अधिकार पनि छैन, त्यहाँ बाहिर देख्नेहरूको अधिकार पनि छैन, त्यो त मालिकको अधिकार हुन्छ त्यो आँप खाने त भनेर परमात्माले भन्नुहुन्छ। हो प्रभु, तपाईँले हामीलाई ठुलो न्याय दिनुभयो रे, कसरी न्याय भयो भन्दा अब हाम्रा चाहिँ नि रेखदेख संसारका यी संसारी नाता हुन्, अनि श्रीमान भनेका पाले हुन्, श्रीमान भनेको हाम्रो यो शरीरका पाले हुन्, अनि हाम्रो आत्मा भनेको एउटा फल हो, यो फलको अधिकारी मालिक हुन्छ भन्नुभयो। अनि आत्माको मालिक हजुर हो कि होइन? कृष्ण कन्हैया लाल की भनेपछि अनि परमात्मा मुसुक्क हाँसेर भन्नुहुन्छ, तोता हो। हो। अनि हामीले कसलाई छोडेर आयौँ त भन्दा शरीरका पति छोडेर आयौँ, शरीरका चाहिँ नि हामीले नातागोता छोडेर आयौँ, शरीरको चाहिँ नि संसार घर छोडेर आयौँ, आत्माका चाहिँ नि पति परमात्मा भए ठाउँमा आयौँ। अब हाम्रो आत्मा फर्केर कहाँ जाने त? सद्गुरु महाराज की हो। अब हामीलाई कहाँ जाओ भनेर हजुर भन्नुहुन्छ।
हाम्रो अब ठाउँ कहाँ छ? हामीले जीवनभरि हामीले चाहिँ न कसैलाई पुज्यौँ, न कसैलाई जान्यौँ, न कसैलाई भज्यौँ। त हजुर बाहेक हामीले चिन्दा नि चिनेनौँ, दुनियाँमा कुनै ईश्वर को हो, भगवान को हो, कोही पनि चिनेनौँ। खोइ के हो, तपाईँलाई मात्रै चिन्यौँ। तपाईँ आत्माको मालिक हो कि होइन भनेपछि हो। हो, त्यसो भए अब आत्माका मालिक मिलिसकेपछि, आत्माका मालिक परमात्मा मिलेपछि हामी परमात्माबाट आयौँ भने अब हामी जाने कहाँ त, हाम्रो जाने ठाउँ कहाँ छ भनेपछि परमात्माले भन्नुभयो, हे सखी हो, एउटा काँडो बिज्यो भने त्यो काँडो भन्दा नि तिखो खालको सियो चाहिन्छ के काँडो झिक्नलाई। हो, तिमीहरूको पनि संसारको माया मोह केही हृदयमा छ कि बिजेको? फेरि पछि तिमीहरूलाई चाहिँ नि घरको याद आउला, छोराछोरीको याद आउला, श्रीमानको याद आउला, संसारको याद आउला। त्यति बेला अनि यो अखण्ड चाहिँ नि एउटा मिलन रासमा चाहिँ नि त्यो अनि कस्तो चाहिँ नि एउटा रङ्गमा भङ्ग हुन्छ, त्यस्तो होला भन्न लागि त्यो चाहिँ नि माया तिमीहरूको माया रूपी काँडो छ कि छैन, त्यो माया रूपी काँडो निकाल्नको लागि मायालाई निकाल्न काँडोभन्दा नि तिखो सियो चाहिन्छ भने जस्तै काँडो बिजेको निकाल्नलाई यो मायाबाट छुटकारा दिनको लागि तिमीहरूलाई यो कडा खालको वचन भनेको हो भनेर परमात्माले भन्नुभयो र यसरी रासमा मिलन भयो। अब मिलन त भयो। सद्गुरु महाराज की, वृन्दावन धाम की। वृन्दावनमा कृष्णले रास रचाए, हो हो वृन्दावनमा कृष्णले रास रचाए, गोपिनीका सँगमा भोग मचाए, गोपिनीका सँगमा भोग मचाए। दिव्य वस्त्र लाएका रास खेल्न आएका, दिव्य वस्त्र लाएका रास खेल्न।
चप्पल झिक्यौ।